नमस्ते सबैजनालाई। म चाहिँ के भन्न आएको भने 2-4 दिन अगाडिदेखि मैले भोजराज थापाको भिडियोलाई हेरिरहेको थिएँ। एकदमै राम्रोसँगले उहाँले काम गरिराख्नु भएको थियो। उहाँले दुःखमा परेकोलाई खुसी दिइराख्नु भएको थियो। र सबैभन्दा ठुलो कुरा लाग्छ मलाई खुसी। जब मान्छे खुसी छैन भने त्यो मान्छेमा नि सबै कुरा छैन भनेर सम्झिनुहुन्छ। र त्यस्तो परिवार त्यो जुन चार छोराछोरीको आमा, एक्लो आमा खाइ नखाइ दुःख गरेर त्यो परिवारलाई चलाइरहेको परिवारलाई चाहिँ उहाँले ठुलो खुसी दिनुभएको छ नि त। त्यो खुसी दिएकोमा चाहिँ मान्छेलाई धेरै जलन भएछ। र यो जो एउटा आन्टी छ नि, त्यो आन्टीको कुरा चाहिँ मलाई एकदमै तितो लाग्यो क्या। त्यो आन्टीको कुरा चाहिँ एकदमै नमिठो लाग्यो। तपाईँहरू पनि सुन्न सक्नुहुन्छ यो आन्टीले के भन्नुभएको छ।
म चाहिँ के भन्न आएको भने गरिब दुखीलाई चार बच्चाको आमालाई घर त बनाइदिनु भएछ, खुसी त मलाई नि असाध्यै लाग्यो हो। तर पैसो कहाँबाट आयो भनेको, आफ्नो जेबबाट हालेर बनाइदिनु भएको त हो भने भन्नु पर्यो। पैसा त जनताले पठाइदिया हो नि। अगर जनताले पैसा पठाइदिएर घर बनाइदिएको हो भने त्यो भगवान त जनता भयो नि, भोजराज थापा त होइन नि। जनता जान्न चाहन्छन् भोजराज थापाले जेबबाट हालेर बनाइदिएको हो कि जनताले दिएको पैसाले बनाइदिएको हो। कसैले विदेश दुःख गरेर पठाइदिएछन्, कसैले इन्डिया दुःख गरेर पठाइदिएछन्, अर्काको देशमा खाइ नखाइ होइन, त्यो पैसा पनि आधी आफ्नो जेबमा अनि आधी सहयोग गर्ने। हिजोको दिनमा किरायमा बस्ने मान्छे आज महल खडा गर्नुभयो उहाँले। महान भोजराज थापा दाजुले आज महल खडा गर्नुभयो। पैसो कहाँबाट आयो? जनताले दिएको होइन त, भगवानको हो, जनता होइन। जनता नभइदिएको भए आज उहाँको महल खडा हुन्थ्यो? अनि जनताले पठाइदिएको पुरा पैसा सेवामा लगाइदिएको भएदेखि उहाँले घर बनाउन सक्नुहुन्थ्यो? सक्नुहुन्न थियो नि। जनता जान्न चाहन्छन् यो कुरा पनि। आफ्नो मनमा लागेको कुरा त भन्न पाइयो नि। बुद्धि छैन, नेपाली त्यत्तिकै पछाडि परेको होइन।
हुन त लटरम्मै फलेको फल हुन्छ नि, त्यसमा झटारो चाहिँ आउँछ नै आउँछ नि, तर सानोतिनो झटारोले हुनेवाला केही छैन। सो म चाहिँ के भन्न चाहन्छु भने यो आन्टीले चाहिँ पैसा खाइस् अनि पैसा आधी पैसा चाहिँ तैँले तेरो गोजीमा हालिस् भन्ने कुरा चाहिँ एकदमै नराम्रो शब्द लाग्यो क्या मलाई। किनभने उहाँले त त्यो जति पनि पैसाहरू उठेको रकमहरू चाहिँ उहाँले प्रत्येक भिडियोमा भन्नु पनि भएको छ, कसले कहाँबाट कसरी कति किन सबै देश विदेशमा दुःख गर्ने सबैको नाम लिनुभएको छ। र जम्मा रकम चाहिँ उहाँले त्यो भिडियो मार्फत सुनाउनु भएको छैन, आन्टीले सुन्नु भएको छैन रहेछ, त्यो आन्टीको कान छैन रहेछ जस्तो लाग्यो है मलाई। र उहाँ चाहिँ दुःखी गरिबको लागि चाहिँ एकदम भगवान नै हुनुभएको छ नि त त्यो ठाउँमा। उहाँले फेरि भन्नुभएको छ जनता चाहिँ भगवान हो। जनता भगवान हुनु भने चाहिँ त्यो ठाउँमा भोजराज थापा नगइकन नपुगिकन भोजराज थापाले त्यो ठाउँको भिडियो बनाएर सबैलाई सहयोग नमागिकन त्यो जनताहरू गएर त्यो ठाउँमा दिएको थिएन नि होइन। त्यो ठाउँमा त भोकभोकै नुनसँग भात खाइरहेको थियो नि त होइन। जब भोजराज थापा त्यहाँ पुग्नुभयो, जानुभयो, उहाँले त्यहाँको दुःखलाई देखाउनु भयो, सेयर गर्नुभयो, जनतालाई देखाउनु भयो, जनतालाई सेयर गर्नुभयो नि, त्यस पश्चात त सहयोग आयो नि होइन। त्यस पश्चात सहयोग आयो, त्यस पश्चात सहयोग आएपछि चाहिँ उहाँले त्यो परिवारको खुसी ल्याउन सक्नुभयो। जनतालाई दोष होइन, दोष यस्तो आन्टीलाई दिनुपर्ने हुन्छ। जनताले त त्यो ठाउँलाई देखेको थिएन, त्यो ठाउँलाई हेरेको थिएन, त्यो परिवारको दुःखलाई देखेको थिएन नि त। जब देख्यो तब दियो। त्यो देखाउने काम कसले गर्यो? भोजराज थापाले गर्यो। मलाई लाग्छ यस्तै यस्तै आन्टीहरूले गर्दा जुन मान्छेलाई सपोर्ट गर्नुपर्ने त्यो मान्छेलाई चाहिँ यसरी खुट्टा तान्दाखेरि चाहिँ नेपाल पछाडि परेको हो नि त। जो मान्छेले पैसा खान्छ, जो मान्छेले पैसा लुट्छ है, घुस खान्छ, त्यो मान्छेलाई चाहिँ नमस्ते ठोकेर हिँड्ने। जब राम्रो काम गरेर हिँड्छ नि, राम्रो काम गरेर हिँड्नेलाई चाहिँ आङ्कुशेले खुट्टा तानेपछि त्यो भिडियो छ नि, यो आन्टीको भिडियो छ नि, बोकावाला भिडियो, चरित्र देख्दै नै घिन लागेर आउँछ क्या। नेपाली नारी हो भन्नु चाहिँ सुहाउँदैन क्या।